नमस्कार, आजको यस भिडियोमा हामी क्लास 8 को अभ्यास 9 रहेको छ, त्यसको क्वेसनहरू सल्भ गर्नेछौँ। फर्स्ट क्वेसन हेर्नुहोला तपाईँहरू। यहाँ फर्स्ट क्वेसन दिएको छ, घाताङ्कका नियम प्रयोग गरी सरल गर्नुहोस् के। अब घाताङ्कको नियम तपाईँहरूलाई के बुझ्नुपर्छ कि पावर जोड्नु पर्ने हुन्छ यदि बेस सेम छ। जस्तो कि a cube into a square छ त यो बेस दुईटैको सेम भयो, पावर हामी के गरिदिन्छौँ, जोडिदिन्छौँ के, केमा, मल्टिप्लाईमा। यो 3 प्लस 2 गरेर के हुन्छ, 5 हुन्छ। कुरो बुझ्नुभयो नि? पावर के गरिन्छ, यो सब मल्टिप्लाईवाला छ, त्यसैले यहाँ पावर के गर्ने, सेम बेस भएको बेलामा है जोड्ने। अब हामी के गर्दैछौँ, क्वेसन नम्बर क सल्भ गर्दैछौँ। क्वेसन नम्बर कमा के भनेको छ, 3 को पावर 4 इन्टु 3 को पावर 3 रहेको छ। र पावर के गर्नुपर्छ, जोड्नुपर्छ। र 3 को पावर कति भयो, 4 प्लस 3, त कति हुन्छ, 3 को पावर 7। यो भइहाल्यो आन्सर। त्यसै गरी ख को गर्नु, ख को के रहेको छ, एक्स को क्युब इन्टु एक्स को 5। के गरिदिनुपर्छ, पावर जोड्ने हो त एक्सको कति भइहाल्छ, 3 प्लस 5, अनि एक्सको कति हुने भयो त, पावर 8 हुने भयो आन्सर, हैन। अब ग नम्बर गरौँ। ग नम्बर के रहेको छ, A B raise to 4, A B को पावर 4 इन्टु बी को पावर 3, हैन, इक्वल ए को त केही छैन, सिङ्गल छ त ए को ए नै छोडिदिउँ, तर बी को कति छ, यहाँ छ 4 र अर्कोमा कति छ 3, यसरी भयो त कति हुने भयो, ए बी को पावर कति हुन्छ, 7, ठिक छ। अब घ नम्बरको कुरा गरौँ। घ नम्बरको लागि म अर्को पेजमा जान्छु, यहाँ घ नम्बर गरौँ है। घ नम्बर क्वेसन के रहेको छ, ए स्क्वायर बी, हैन, अनि इन्टु ए बी को क्युब रहेको छ। अब म ब्राकेट पहिला हटाइदिन्छु। ब्राकेट हटाउँदा के हुन्छ, ए स्क्वायर बी इन्टु ए बी को क्युब। अब हेर्नुहोस् यहाँ ए को पहिला हेरौँ, ए यहाँ छ र ए यहाँ पनि छ, ए को यहाँ छ 2, यहाँ केही पनि छैन भने के हुन्छ, 1 हुन्छ नि, केही पावर छैन भने 1, त प्लस 1 गरौँ। अब बी को कुरा गरौँ, बी को यहाँ केही पनि छैन भने 1 छ, हैन, 1 प्लस यहाँ कति छ बी को 3 क्युब, हैन। अब जोड दिनुहोस्, ए को जम्मा कति हुने भयो, क्युब हुने भयो, हैन, अनि बी को कति हुने भयो त 1 र 3 जोडेर 4 हुने भयो, यो भइहाल्छ आन्सर। अब ङ नम्बर गरौँ है। ग नम्बर आएको छ 3 x raise to 4 into 2 एक्सको पावर क्युब। हामी पहिला के गरिदिन्छौँ, अब नम्बर कोफिसियन्ट जुन छ नि, कोफिसियन्टलाई मल्टिप्लाई गर्छौँ। 3 र 2 को मल्टिप्लाई गरिदिनुहोस्, 3 र 2 को मल्टिप्लाई गरेर कति हुन्छ, 6, हैन। अब एक्सको कुरा गर्दा एक्सको यहाँ छ 4 र यहाँ अर्कोमा छ 3, है, त के हुने भयो, 3 के अरे 6 एक्सको पावर 7, यो भइहाल्यो आन्सर। अब च नम्बरको गरौँ। च नम्बरमा के छ, माइनस 2 एक्स रेज टु 4, हैन, यो एउटा भयो, इन्टु 3 एक्सको पावर क्युब छ नि। अब हेर्नु, अब पहिला नम्बर मल्टिप्लाई गरौँ, 2 र 3लाई गर्दा कति हुन्छ, 2 3 6, यहाँ एउटा माइनस छ, माइनस त रहिहाल्यो, हैन, किनभने यहाँ प्लस छ, त माइनस र प्लस मल्टिप्लाई गर्दा माइनस भयो। अब एक्सको कुरा गरौँ, यहाँ चाहिँ एक्सको 4 प्लस यताको यो 3 चाहियो नि, त माइनस 6 एक्सको पावर कति भयो, 7, यो भइहाल्यो आन्सर। अब हामी 6 नम्बर गर्छौँ। 6 नम्बरमा हेर्नु होला, 6 नम्बरको क्वेसन सल्भ गर्नु के छ, AB into A cube B cube, हैन, इन्टु ए स्क्वायर बी छ। ब्राकेट हटाइदिन्छु म पहिला, AB into A cube B cube into A square B। अब सबै एलाई एक ठाउँमा ल्याउन त ए भनेको कति छ, यहाँ छ 1 1 प्लस यहाँ कति छ 3 प्लस यहाँ कति छ 2 2 भयो, हैन, इन्टु अब बीको कुरा गरौँ त बीको पनि यहाँ छ 1 1 प्लस यहाँ कति छ 3 प्लस थर्डमा कति छ, यहाँ 1 छ, केही नभए 1 छ। सल्भ गर्नुहोस्, ए को कति हुने भयो 1 3 4 2 5 र बीको पनि कति हुने भयो 1 3 4 1 5, यति हुने भयो, यो भइहाल्छ आन्सर, ठिक छ। अब हामी कुरा गर्छौँ क्वेसन नम्बर 2 को। क्वेसन नम्बर 2 तिर जाउँ है त। क्वेसन नम्बर 2 को हेर्नुहोस्, पहिलो क्वेसन छ डिभाइडको कुरा गरेको छ है त। डिभाइडमा के हुन्छ, जसरी हामी मल्टिप्लाईमा पावर जोड्यौँ नि, डिभाइडमा के हुन्छ, पावर घट्छ। जसरी ए को पावर 5 डिभाइड ए को पावर 3 रहेको छ, त पावर के गर्ने, डिभाइडमा घटाउने, 5 माइनस 3 गर्ने, अनि ए को पावर कति भयो, स्क्वायर। यसरी डिभाइडमा के हुन्छ, पावर घट्छ। अब यहाँ आउनुहोस्, क नम्बर क्वेसन सल्भ गरौँ। क नम्बर क्वेसन के छ, 4 को 4 डिभाइड 4 को छ 2, हैन, इक्वल, हेर्नु 4 त बेस मिलिरहेछ दुइटैमा, त 4 एउटा लिए, पावर कति छ 4 अनि माइनस अर्को 2, हैन, त 4 को कति हुने भयो त, स्क्वायर हुने भयो। यो के भइहाल्छ हाम्रो? ख हेरौँ है त। खमा के दिएको छ? एक्सको पावर 8 डिभाइड एक्सको पावर 5 छ। डिभाइडमा पावर के गर्ने? घटाउने। त के गर्नुहुन्छ? एक्सको पावर 8 माइनस 5 हैन, अनि एक्सको पावर कति भयो? 8बाट 5 जाँदा कति हुन्छ? 3। त यही भइहाल्यो हाम्रो आन्सर। नम्बर ग को कुरा गरौँ। ग नम्बरमा के रहेको छ? A raise to 4 b raise to 4 हैन, डिभाइड ए क्युब अनि बी क्युब रहेको छ। त अब के गर्छौँ हामी? एसँग त ए को रिलेसन हो नि, हो कि होइन? त ए को 4 माइनस 3 इन्टु त्यसै गरी बी को 4 माइनस 3 हैन। अब घटाउनुहोस्, ए को 4बाट 1 3 गयो त 1 हैन, अनि बी को 4बाट 3 गयो त 1, 1 त लेख्नु हुँदैन, के भइहाल्छ आन्सर? एबी। ठिक छ। अब हामी घ नम्बरको कुरा गरौँ। घ नम्बर क्वेसनमा के छ हेर्नु होला। क्वेसन नम्बर घ हेर्नु है, x raise to 6 y raise to मतलब why cube छ, यति ब्राकेट हालेछ हालिदिउँ न, divide x cube y cube. त कुरो केही छैन, ब्राकेट हटाइदिउँ पहिला एकपटकलाई, एक्स 6 अनि वाइको क्युब डिभाइड एक्स क्युब अनि वाइको क्युब। के गर्नुहुन्छ? पावर घटाउनुहुन्छ नि त, एक्स र एक्सको घटाउने, एक्सको पावर 6 माइनस 3 त्यसै गरी इन्टु वाइको पावर क्युब माइनस भइरहेछ, एक्सको बच्यो क्युब अनि वाइको भयो 0 भएन, 3 माइनस 3 0। एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ, कुनै पनि कुराको पावर 0 छ, एक्सको 0 भयो भने 1 हुन्छ, 2 को पावर 0 भयो भने 1 हुन्छ, 1000 को पावर 0 छ त्यो पनि 1 हुन्छ है, 3x को पावर यसरी 0 छ त्यो पनि 1 हुन्छ। कुनै पनि कुराको पावर 0 भए कति हुन्छ? 1। भनाइको मतलब एक्सको क्युब वाइको पावर 0 छ त इन्टु 1, तपाईँ एक्सको के लेख्न सक्नुहुन्छ? क्युब। यसरी के गर्न सक्नुहुन्छ? आन्सर भयो। ठिक छ, कुरो बुझ्नुभयो नि, इम्पोर्टेन्ट छ है यो। यो जुन हुन्छ नि कुनै कुराको पावर 0 भयो भने कति भइहाल्छ? 1 भइहाल्छ। यो जान्नुपर्ने हुन्छ। अब कसरी हुन्छ भन्नुहुन्छ, हेर्नु, वाइको स्क्वायर बाई वाइको स्क्वायर जुन छ कटेर कति भइहाल्छ? 1 हुन्छ नि। त्यही भएको वाइको स्क्वायर माइनस यो स्क्वायर गरेर वाइको कति भयो? 0 इक्वल 1 भएको हो है। यो प्रोसेस हो। ठिक छ, अब हामी घ नम्बर भयो, अब ङ नम्बरतिर जाउँ। क्वेसन नम्बर ङमा के भनिरहेछ? 8x को 4 डिभाइड 2x को क्युब भयो होइन। अब हेर्नु, यो 8लाई 2ले डिभाइड गर्नु, 8लाई 2ले डिभाइड गर्नु होइन, 8 बाई 2 गरिदिउँ एकछिनलाई, नभए डाइरेक्ट 4 लेख्दा नि हुन्थ्यो। अब कुरो के भयो? एक्सको 4 डिभाइडले माइनस यो 3 भयो, भयो कि भएन? अब यो 8ले कति कट्छ? 4, त 4 भयो। एक्सको कति हुन्छ? 4बाट 3 गयो त एक्सको 1, त जुन लेखिराख्नु पर्दैन, त यो भइहाल्यो आन्सर। अब च नम्बरको कुरा गरौँ। च नम्बरमा छ 16 x raise to 4 divide 8 x cube होइन। हामी फेरि के गर्छौँ? नम्बरलाई 16 बाई 8 गरिदिन्छौँ अनि भेरिएबललाई के गरिदिन्छौँ? एक्सको 4 माइनस 3 गरिदिन्छौँ। 8ले 8 2 जा कट्छ त 2 भयो अनि एक्सको कति भयो? 1 होइन। त जुन लेखिराख्नु पऱ्यो भने 2x के भइहाल्छ? हाम्रो आन्सर हुन्छ। I think बुझिराख्नु भएको छ होला। अगाडि हेरौँ है त। च नम्बरसम्म हामीले गरिसक्यौँ। अब 3 नम्बरको कुरा गरौँ। 3 नम्बरको क हेर्छु पहिला है त। के छ? 3a को पावर कति छ? 0। त अघि मैले भनिसकेको छु कि कुनै कुराको पावर यदि 0 छ भने त्यो कति भइहाल्छ? 1 भइहाल्छ। ठिक छ, यो क्लियर भइहाल्यो हैन। 3a को पावर 0 छ त 1 भइहाल्छ। अब कुरा गरौँ ख को। ख नम्बरमा के भनेको छ? 2b को क्युब। अब यो जुन बाहिरको क्युब हुन्छ नि त्यो तपाईहरुले के बुझ्नुपर्ने हुन्छ, जुन बाहिर यो क्युब दिएको हुन्छ नि यसरी, यो बाहिर जुन क्युब छ नि यो क्युब 2 को पनि छ है र यो b को पनि छ, त्यो बुझ्नुपर्छ कि दुईटैको क्युब रहेको छ, 2 को पनि क्युब छ र b को पनि क्युब छ। त इक्वल यो 2 को क्युब छ भने 2 को क्युब भयो र इन्टु b को पनि क्युब भयो। त 2 को क्युबको मतलब के हुन्छ? 2 को क्युबको मतलब हुन्छ 2 इन्टु 2 इन्टु 2, जुन हामी के गर्छौँ 2 2 जा 4 4 2 जा 8 हुन्छ, हुन्छ कि हुँदैन? हो, त यो 2 को क्युब जुन छ नि त्यो 8 हुने भयो र b को क्युब चाहिँ b cube, त 8 b cube के हुन्छ? हाम्रो आन्सर हुन्छ। अब ग नम्बरको कुरा गरौँ। के छ? माइनस 3 एक्सको पावर 4 छ। ठिक छ।
अब यहाँ पनि तपाईले के बुझ्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट कुरा है। म यहाँ अब कलर चेन्ज गरेर तपाईलाई देखाउन कोसिस गर्छु। यो जुन माइनस रहेको छ नि, यो 4 जुन रहेको छ नि, त्यो माइनसको पनि पावर हो है, यो 3 को पनि पावर हो र यो x को पनि पावर हो। कुरो बुझ्नुभयो नि? बाहिरको पावर जुन छ नि सबैको पावर हुन्छ। अब मेन कुरा के बुझ्नुपर्ने हुन्छ तपाईहरुले, यहाँ माइनस 4 पटक लेखियो, माइनस कति पटक लेखियो? 4 पटक है। त माइनस यदि दुईटा सेम साइन छ भने प्लस भइहाल्छ। कुरो के बुझ्नु पर्यो, माइनसको पावर बिजोर पावर छ, के पावर छ? बिजोर। माइनसको पावर यदि बिजोर छ त माइनस हुन्छ, र माइनसको पावर यदि जोड सङ्ख्या छ त यो के हुन्छ? प्लस हुन्छ, याद राख्नुहोस् है। माइनसको पावरमा बिजोड सङ्ख्या छ, जस्तो बिजोड सङ्ख्या मतलब 3 छ, 5 छ, 7 छ भने माइनस हुन्छ। र माइनसको पावर जोड सङ्ख्या छ, जस्तो कि 2 छ, 4 छ, 6 छ, त यो के भइहाल्छ? प्लस भइहाल्छ। कारण थाहा होला तपाईहरुलाई, किनभने दुईटा माइनस इन्टु गरेर के भइहाल्छ? प्लस हुन्छ। हेर्नु त यहाँ के गरेको छ, माइनसको पावर छ 4, त यो भइहाल्यो प्लस, जुन लेखिराख्नु परेन है। त 3 को पावर 4 इन्टु एक्सको पावर 4 भयो कि भएन? माइनसको पावर 4 भएपछि यहाँ प्लस छ, जुन लेखिराख्नु पर्दैन, इक्वल। अब 3 को पावर 4 हुनुको मतलब के हुन्छ? 3 इन्टु 3 इन्टु 3 इन्टु 3 भयो, भयो कि भएन? चारवटा। त 3 3 जा 9, 9 3 जा 27, 27 3 जा 81। त यहाँ के भइहाल्छ? 81। एक्सको पावर कति छ? 4। त यो भइहाल्यो हाम्रो आन्सर। ओके, ग नम्बर। अब घ नम्बरतिर जाउँ। घ नम्बरमा के छ क्वेसन हेर्नु होला। माइनस 4ab स्क्वायरको पावरमा कति छ? क्युब। अघि भने जस्तै, अघि मैले के भनेको छु कि पावर जुन हुन्छ नि, जसरी यो क्युब छ, यो माइनसको पनि पावर भयो हो, त्यसै गरी यो 4 को पनि पावर भयो, यो ए को पनि पावर भयो र यो बी को पनि पावर भयो, कि सबैको पावर हो नि। हामी के गर्छौँ अब, माइनसको पावर कति छ? 3 छ, बिजोड सङ्ख्या हो नि, त माइनस लेख्छौँ। कुरो बुझ्नुभयो नि, अघि भनेको छु। त्यसपछि के भयो? 4 को पावर क्युब भयो इन्टु ए को पावर क्युब भयो इन्टु बी को स्क्वायर पहिल्यैदेखि थियो, अनि बाहिरको एउटा 3 आयो, त इन्टु भइहाल्छ यो, ठिक छ नि। ब्राकेटमा ए स्क्वायर, अब बाहिर 4 छ, त ए को 2 इन्टु 4 हुन्छ के, यो बुझ्नुपर्छ। अब सब सल्भ गरौँ। माइनस त माइनस रहिहाल्छ, अब 4 को 3 टाइम्स हैन, 4 इन्टु 4 इन्टु 4, त 4 4 जा 16, 16 4 जा 64, यो भइहाल्छ 64। ए को भइहाल्यो क्युब, अब बी को कति भइहाल्छ? 6, ठिक छ। अब ङ नम्बरतिर जाउँ। ङ नम्बर क्वेसन रहेको छ 3a cube be स्क्वायरको के स्क्वायर। अघि जस्तै हामी यसलाई पनि के गर्छौँ, तपाईहरुलाई थाहा भएकै कुरा हो। यो जुन स्क्वायर छ नि, यो स्क्वायर 3 को पनि छ, यो क्युबसँग पनि हुन्छ र यो स्क्वायरसँग पनि हुन्छ, किनभने सबैको हो नि। सल्भ गरौँ, के हुने रहेछ? 3 को स्क्वायर इन्टु ए को 3 थियो पहिलादेखि, यो बाहिरको 2 आएर मल्टिप्लाई गर्छ, इन्टु बी को स्क्वायर थियो पहिलादेखि र बाहिरको 2 आउँछ, आउँछ कि आउँदैन? अब के हुन्छ? 3 को स्क्वायर मतलब 3 इन्टु 3, त 3 3 जा 9, अनि ए को कति भयो? 6, अनि बी को पनि 4 हुने भयो, 2 2 जा 4, ठिक छ। अब हामी च नम्बरतिर जाउँ है त। क्वेसन नम्बर च यहीँ छ, यहाँ सल्भ गरौँ। के छ हेर्नुहोस्, एक्स स्क्वायर बाई वाई स्क्वायरको यो होल स्क्वायर छ। अब यो स्क्वायरको कुरा गर्नुहुन्छ नि, अघि भने जस्तै के ब्राकेटभित्रको सबैको हुन्छ। यो जुन 2 छ नि यसको पनि छ, र यो 2 जुन छ नि त्यो यसको पनि छ, के दुइटैको हुन्छ नि। जसरी ए बाई बी को यदि क्युब छ, त्यसको मतलब यो क्युब जुन छ त्यो ए को पनि छ र यो बी को पनि छ। त के हुन जान्छ? यो ए क्युब बाई बी क्युब हुन जान्छ। त्यही गरेको यहाँ त। अब यसलाई सल्भ गर्नुपर्दा के हुन्छ? एक्सको 2 अनि बाहिरको 2, त्यसै गरी तल वाईको स्क्वायर र बाहिरको वाला स्क्वायर, के हुने भयो? एक्सको माथि भयो 4, तल वाईको पनि के भयो? 4। यो हाम्रो एन्सर भयो च नम्बरको, ठिक छ। अब क्वेसन नम्बर कति त? 6 नम्बर। ओके, क्वेसन नम्बर 6 म सल्भ गर्छु। यहाँ हेर्नु, 3xy को यतिको मात्र छ होल स्क्वायर, तल छ 3xy, ठिक छ। अब कुरो गर्नुपर्दा हेर्नु दुई तरिकाले हुन्छ। एउटा त यो 3xy को पावर 2 छ र यहाँ यो 3xy को पावर के छ भने 1 छ, छ कि छैन?
यो पनि 3xy, यो पनि 3xy, दुइटै 3xy छ त बेस त मिलिहाल्यो। त हामी के गर्न सक्छौँ? 3xy को पावर 2, यो तलको -1 भइहाल्छ। त्यो के भयो? 3xy को पावर कति भइहाल्छ? 1। भनेको मतलब यो 3xy answer. अर्को तरिकाले गर्ने हो भने के भइहाल्छ? क्वेसन छ 3xy को होल स्क्वायर बाई 3xy। अर्को तरिकाले गर्दा के हुन्छ? यो जुन स्क्वायर छ यो 3 को पनि हो, x को पनि हो र y को पनि हो कि होइन? के गर्नुहुन्छ? 3 को स्क्वायर गुणा x को स्क्वायर गुणन y को स्क्वायर बाई 3xy। अब गुणन गरिदिनुहोस्, माथि कति भइहाल्छ? 3, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ। हेर्नु 3 को 2 माइनस 1, त्यसै गरी x को 2 माइनस 1, त्यसै गरी y को 2 माइनस 1, किनभने तलको सब 1 त घट्छ नि माथि, हो कि होइन? घट्छ नि त माथि गएर डिभाइडमा। के भयो? 3 को पावर 1 छ त 3 मात्र हुन्छ, x को पावर पनि 2 बाट 1 गयो त 1 हुन्छ त x मात्र लेखौँ, y को पावर के हुन्छ? 2 बाट 1 गयो त 1 हुन्छ त त्यो y पनि मात्र लेखौँ। यसरी पनि गर्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ क्वेसन नम्बर 6 को। ओके, क्वेसन नम्बर च भयो, 6 पनि भयो। अब ज है, यो ज नम्बरलाई च नम्बर गरेको छ, ज नम्बरको कुरा गरौँ है त। क्वेसन नम्बर जमा के रहेको छ? ए को पावर 4n minus 2 छ, त्यसै गरी तल ए को पावर स्क्वायर गरेर 2n minus 1 छ, छ कि छैन? यस्तो सिचुएसनमा हामी के गर्छौँ? माथि त केही गर्नै पर्दैन, ए को पावर कति भइहाल्छ? 4n minus 2, तर तल के गर्छौँ हामी? ब्राकेट रिमुभ गर्छौँ। यो 2ले यसलाई पनि मल्टिप्लाई र यो 2ले यो 1लाई पनि मल्टिप्लाई, हो कि होइन? ब्राकेटभन्दा बाहिर छ त हेर्नु, मल्टिप्लाई 2 2 जा कति हुन्छ? 4n होइन? अनि 2 1 जा कति हुन्छ? 2। त हेर्नु अब यो बेस त मिल्यो, ए र ए तलमाथि दुइटै छ, त के गर्छौँ हामी? ए को 4n minus 2बाट यो 4n minus 2 जुन छ नि त्यो माथि जाँदा के हुन्छ? घट्छ। घट्छ कि घट्दैन? बेस सेम भयो भने त पावर घट्छ नि, पावर घट्ने हो त ब्राकेट हाल्नुपर्छ, दुईवटा टर्म छ नि त, त्यही भएर ब्राकेट हाल्ने। अब ब्राकेट रिमुभ गर्नु, ए को कति भयो? 4n minus 2। अब यो माइनस यहाँ प्लस साइन छ त के हुन्छ? माइनस 4n, र यो माइनस यहाँ माइनस छ त के हुन्छ? प्लस 2 इक्वल। हेर्नु 4nसँग यो 4n कट्यो, 2सँग यो 2 कट्यो, त ए को पावर कति भयो? 0 भयो कि भएन? सबै कट्यो भने ए को पावर 0, कुनै कुराको पावर 0 छ भने त्यो कति हुन्छ? 1 हुन्छ। ओके, यो ज नम्बरसम्म सक्यौँ। अब 4 नम्बरतिर जाउँ है त। 4 नम्बरको पहिलो क्वेसन हेर्नु होला, क नम्बर के छ? तलका चित्रको छाया पारिएको भागको क्षेत्रफल यो कहाँबाट आयो? यो कुरा अर्कै दिएको छ, सल्भ गर्न भनेको छ है। यो कहाँको क्वेसन आएछ? ठिक छ, सल्भ गरौँ है त। क नम्बर के छ? 2 को पावर स्क्वायर इन्टु 4 को पावर स्क्वायर बाई 8 को पावर स्क्वायर। हेर्नु अब यहाँ के छ? बेस भनेको जुन छ नि आधार तल 3 किसिमको छ, एउटा 2 छ, एउटा 4 छ र एउटा 8 छ। त्यो त सल्भै हुँदैन। के गर्ने? एउटै बेस बनाउने, सबैलाई एउटै बनाउने, ठिक छ। हेरौँ कसरी एउटै बेस बन्छ। 2 को त स्क्वायर छँदैछ इन्टु, र यो 4 जुन छ नि यो 4 है, यसलाई म 4 को ब्राकेट गरेर स्क्वायर गरिदिन्छु, तपाईँहरूलाई बुझ्नको लागि जरुरी छैन होला कि। र 8 जुन छ नि 8लाई पनि म ब्राकेट गरेर स्क्वायर गरिदिन्छु। अब इक्वल के बुझ्नु पर्यो? 2 को त स्क्वायर छ इन्टु यो जुन 4 छ नि यो 4 के हो भन्नुहोस् त? 4 भनेको 2 को स्क्वायर हो। यो 4 जुन छ यो 4 भनेको के हो? 2 को स्क्वायर हो। अनि यो बाहिर स्क्वायर छ त बाहिर स्क्वायर। त्यसरी तल 8 जुन छ नि 8, यो 8 भनेको के हो भन्नुहोस् त? तपाईँहरूलाई आउँदैन भने यसरी फ्याक्टर गर्नु होला के। 8 भनेको के भयो त? 3वटा 2, मतलब 8 भनेको 2 को क्युब छ अनि बाहिर यो स्क्वायर छ, छ कि छैन? अब सल्भ गरिराख्दा 2 को स्क्वायर इन्टु 2 को अब कति हुने भयो त? 2 2 जा 4 भयो पावर, तल 2 को कति पावर भयो? 3 2 जा 6 हुने भयो। तपाईँहरूलाई थाहा छ नि यो कुरा। इक्वल अब माथि जोडो 2 को भयो 2 प्लस 4, तल भयो 2 को पावर 6 इक्वल 2 को माथि पनि भयो 6, तल 2 को पनि 6। काट्दा पनि हुन्छ, नभए हामी यो इन्डिसिजको ल अनुसार 2 को पावर 6 माइनस 6, 2 को पावर कति भयो? 0। कुनै कुराको पावर 0 भयो भने त्यसको आन्सर 1 हुन्छ। क्लियर? अब ख नम्बरतिर जाउँ। ख नम्बर क्वेसन के छ हेर्नु, 5 को क्युब इन्टु 125 को पनि क्युब बाई 25 को क्युब। अघि जस्तै गर्छु कि यसलाई पनि हेर्नु, यो सबैमा त बेस 5 आउँछ, त 5 को क्युब इन्टु 125 को बाहिर म क्युब गर्छु कि यसरी तपाईँलाई बुझ्नको लागि है, बाई 25 को पनि यो बाहिर क्युब भयो, इक्वल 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 5 को क्युब छँदैछ इन्टु यो जुन 125 छ नि त्यसको तपाईँहरू प्राइम फ्याक्टर गर्नुहोस् के, 5ले जान्छ कति भइहाल्छ 25, फेरि 5ले जान्छ कति भइहाल्छ 5, मतलब तिनवटा 5। त यहाँ के भयो 5 को यो क्युब अनि यो बाहिरको क्युब हैन, बाई तल पनि 25 छ त के हुन्छ यो 5 को स्क्वायर अनि बाहिरको क्युब। सल्भ गरिदिनुहोस् यसलाई। सल्भ गर्दा 5 को क्युब इन्टु 5 को 9 हुन्छ, हुन्छ कि हुँदैन? यो दुइटालाई मल्टिप्लाई हुन्छ नि, बाई तल 5 को कति हुन्छ 6। अब जोड्नुहोस् माथि 5 को 3 प्लस 9, तल 5 को कति छ 6 इक्वल त 5 को कति हुने भयो माथि 9 3 12 बाई 5 को तलको 6। अब सब्ट्र्याक्ट हुन्छ त 5 को कति 12 माइनस 6, त 5 को कति भयो पावर 6। यो भइहाल्छ हाम्रो आन्सर। यो कति नम्बर गऱ्यौँ? ख नम्बर। अब ग नम्बरतिर जाउँ है त। क्वेसन नम्बर ग के भनेको छ? 4 raise to 4 into 5 raise to 5 by 25 raise to 3 अनि 16 स्क्वायर छ। अब हामी बेस बनाउँछौँ, बेस इक्वल गर्छौँ के। त यो 4 जुन छ त्यो 2 हुने सम्भावना छ, यो 16 पनि 2 हुने सम्भावना छ, 5 त 5 छँदैछ र 25 5 हुन्छ, हुन्छ कि हुँदैन? सुरु गर, अब डाइरेक्ट गर्छु ल। यो 4 भनेको हो 2 को स्क्वायर है, यो बाहिरीको 4, ठिक छ। डाइरेक्ट सल्भ गरेँ। अब 5 को भनेको 5 रहेछ, तल आउनुहोस्। 25 भनेको के हो? 5 को स्क्वायर हो हैन, 25 भनेको 5 को स्क्वायर हो, यो 3 हो कि हैन, इन्टु अब 16 भनेको के होला? 16 हेर्नुहोस्, 16 2 8, फेरि 2 ले 4, फेरि 2 ले 2, चारवटा 2 आइरहेछ, छ कि छैन? त मतलब 2 को 4 आयो बाहिरको 2। सल्भ गरौँ, 2 को भयो 8 इन्टु 5 को भयो 5 बाई तल भयो 5 को कति भइरहेछ 6 र इन्टु 2 को भइरहेछ कति 8 हो। हेर्नु अब कम पावरले बढी पावरले कमलाई तान्छ के, कम जुन पावर छ त्यसले तान्छ। त यो 8 8 दुइटै छ त 8 माथि गरिदिनुहोस्, 2 को 8 माइनस 8 हैन, अनि 5 को त तल बढी छ नि त तल आइहाल्छ कि 5 को 6 माथिको पावर तल आउँछ। कुरो बुझ्नुभयो नि? जहिले पनि के हुन्छ, कम पावरलाई बढी पावरले तान्छ आफूतिर। त 8 छ दुइटै इक्वल छ, त्यो माथि गइहाल्छ, इक्वललाई माथि गरिदिने है, र कमले बढीलाई तान्छ, के अरे बढीले कमलाई तान्छ, त 6 बढी छ, यो 5लाई यसले तल तानिहाल्यो यहाँ हैन। सल्भ गर्नु पर्दा 2 को पावर कति, 8बाट 8 गयो त 0 बाई 5 को पावर कति 1 हैन, 6बाट 5 गयो त कुनै कुराको पावर 0 छ भने त्यो 1 हुन्छ, तल यो 5 बच्यो, त यो के भइहाल्छ हाम्रो आन्सर भइहाल्छ। ओके, अब हामी कति नम्बरतिर जान्छौँ? यसको कामै तमाम छ हैन। अब 5 नम्बर, अब 5 नम्बरमा हेर्नु होला। अब क नम्बर क्वेसन सल्भ गरौँ। के भनेछ, 4 को पावर कति भयो भने 8 को पावर स्क्वायरसँग मिल्छ के, यस्तो छ नि। अब मानौ कि यहाँ, अब तपाईँ डाइरेक्ट सल्भ गर्दा पनि हुन्छ, तर म तरिका बताउँछु कि मानौ कि 4 को पावर x भयो भने 8 को पावर 2 सँग मिल्छ। कुरो बुझ्नुभयो नि? 4 को पावर कति भयो भने x भयो भने 8 को पावर 2 सँग मिल्छ। अब यसलाई सल्भ गरौँ त के गर्नुहुन्छ हेर्नुहोस्, यहाँ छ 4, यहाँ छ 8, त के गर्न भनेको छु, बेस सेम चाहियो हो कि होइन? हेर्नु यो 4 को मतलब कति हो, 2 को पावर 2 अनि बाहिरको यो x, यो 4 भनेको 2 को पावर 2 छ अनि यो बाहिरको यो x छ हैन, इक्वल। अब 8 को कति हुन्छ, 2 को पावर 3 र बाहिरको यो 2। त हेर्नु के भइरहेको छ, और 2 को पावर 2x equal 2 को पावर 6, त दुईतिरको 2 जुन छ नि त्यो हटिहाल्छ, त बाँकी के बस्यो 2x equal 6। त x equal के भइहाल्छ तपाईँलाई थाहा छ, यहाँ इन्टु छ त यहाँ 6/2 हुन्छ, त काटेर कति भयो 3। यसको मतलब यहाँ 4 को पावर कति हुनुपर्ने थियो, 3। के खाली ठाउँमा 3 हुन्छ भने मिलिहाल्छ। अब यहाँ आउनुहोस्, यहाँ के भनेको छ, और गरौँ है त। यहाँ कति पावर हुन्छ त? यहाँ एक्स क्वेसनमा छ त म यहाँ के गरिदिन्छु? ए गरिदिन्छु, ठिक छ। अब के हुने भयो? यो 2 त यसको पनि छ र 2 यसको पनि छ, ठिक छ। त हेरौँ अब के हुने रहेछ। 3 को पावर स्क्वायर इन्टु कति? एक्सको पावर 2a हुँदैन? 2a equal यता 9 र यता एक्सको पावर 6, तपाईँलाई थाहा होला। और यो 3 को पावर स्क्वायरको मतलब कति हो? 9, अनि एक्सको पावर 2a, यतातिर 9 एक्सको पावर 6, त 9 9 दुईतिर उडिहाल्यो, त बाँकी के बस्यो? एक्सको पावर 2a equal एक्सको पावर 6। अघि जस्तै यो बेस एक्स हटिहाल्छ दुईतिरको, त के भइरहेछ हेर्नुहोस् त, 2a equal 6, त ए इक्वल के भयो? 6 बाई 2, त कटेर यो पनि 3। त यहाँ पनि के हुने रहेछ? यो ए को ठाउँमा कति यसको पावर चाहिने रहेछ? खाली ठाउँमा 3 चाहिने रहेछ अनि मिलिहाल्छ। अब यो सल्भ गरेर अब के छ? 4x को पावर कति दिने? ए दिउँ, इक्वल 1 होइन। अब अघि मैले भनिसकेको छु कि 4 को पावर एक्स, 4 सरी 4x को पावर ए छ इक्वल यो कतिको पावर होला? 4x नै यहाँ पनि चाहियो, त 1 छ, त मतलब यो 4x को पावर कति होला? 0 होला, तब न 1 आएको हो। अघि मैले भनेको छु नि 4x नै किन? किनभने यहाँ 4x छ, 4x कै पावर हामी के गर्छ? 0, तब न 1 हुन्छ। त 4x दुईतिरको हटिहाल्छ, के भइहाल्छ? Therefore a equal 0 होइन, ए इक्वल 0। यहाँ खाली ठाउँमा के हुनु पर्थ्यो? 0 हुनु पर्थ्यो, ठिक छ। यस्तो क्वेसनहरू सल्भ गर्नु भने पछि इक्वेसनहरू सल्भ गर्नलाई इजी हुन्छ है। अब क्वेसन नम्बर 6 तिर जाउँ।